हामी विशेष महाधिवेशनमा त छलफल गर्दैछौँ त, उहाँहरूले त महाधिवेशन 1.5 वर्षपछि लाने प्रयत्नमा हुनुहुन्छ नि त। कसरी सम्बोधन गर्छ त नियमित महाधिवेशनले 1.5 वर्षपछिको महाधिवेशनले? हामी त मङ्सिरमा गर्दैछौँ। विधान संशोधन गरेर युवाहरूलाई हामी सिट आरक्षण गर्दैछौँ। मेयरको सिट, केन्द्रीय समितिको सिट, यावत सिट हामी आरक्षण अहिले भर्खर गर्छौँ कि त्यसका लागि हामीलाई तुरुन्तै चाहियो कि उहाँले नगर्ने हुनुभयो कि 1.5 वर्षसम्म। त्यो फागुन 21 को चुनाव आउँदैछ। 25 वर्षको युवालाई, दिवसी जस्तो व्यक्तिलाई चाहिँ हैन, कति वर्ष पुग्नुभयो? बिल्कुल सकिएन। कस्तो राम्रो कुरा गर्नुभयो। त्यसैले दिवसी जस्ता, तपाईँ कति उमेर पुग्नुभयो थाहा छैन, तर 25 वर्ष माथिका युवाहरूलाई चाहिने पार्लियामेन्टमा पुर्याउनका लागि पनि विधान संशोधन गर्नु पर्यो। विधानमा व्यवस्था नगरी पार्टीले उम्मेद्वार बनाउँदैन। त्यसका लागि के गर्नु पर्यो? विधान संशोधन गर्नलाई त हामीलाई कि महासमिति चाहियो कि महाधिवेशन चाहियो। महाधिवेशन मागेको वर्ष महासमितिको बैठक हुन सक्दैन, विधानमा व्यवस्था छ। त्यसैले विशेष महाधिवेशनको आयोजना गरेर हामी के गर्दैछौँ भने मेयर हुने ढोका पनि अहिले खोल्ने, फागुन 21 को निर्वाचनमा सांसद हुने ढोका पनि अहिले खोल्ने। 30% चाहियो, 1/3 चाहियो भन्ने प्रश्न उठेको छ नि त अहिले 40 वर्ष मुनिकालाई। त्यो कसरी आरक्षण गर्ने? अहिले गर्ने के हामीले? तपाईँको जुन प्रश्न छ, अब अरू के भन्नुभयो, हामी घाम छायामा, कुन घाम छायामा अल्मलिँदै हुनुहुन्छ? कुनै पदका लागि हो कि कुनै अवसरका लागि हो? हामीले नेताहरूसँग भेट्दा भनेका छौँ, तपाईँलाई भने यो विशेष महाधिवेशनका अगुवाहरू, हस्ताक्षरकर्ताहरूलाई चाहिँ तपाईँहरूको कुनै सूचीमा नराख्नु होला। पार्टी नेताको सूचीमा, भोलि बन्ने नेताको सूचीमा पनि नराख्नु होला, एमपीको टिकट दिने सूचीमा पनि नराख्नु होला। हामीलाई सूची बाहिर राखेर अरूलाई दिनुहोस् न अवसर। त्योभन्दा हामीले के भन्ने? साथीहरूको शङ्का जुन छ, नेता बन्न लागेका छन् कि ल हामी बन्दैनौँ, तर विशेष महाधिवेशन गर्नुहोस्, जेनजी आन्दोलनको भावनालाई सम्बोधन गर्नुहोस्, पार्टीका युवाको भावनालाई सम्बोधन गर्नुहोस् भन्ने हाम्रो कुरा हो। हामी पदको लोभले, पदको आसक्तिले हामीले यो अभियान चलाएका होइनौँ र यो व्यक्ति केन्द्रित अभियान पनि होइन।